को लागि विदेश गइरहनु पर्ने। अब तिम्रो अब यही महिनाको 80-90 हजार रुपियाँ कमाइ गरिरहेछौ।
अङ्कलले
मान्छे चाहिँ यो मुलुकमा चाहियो। स्वदेशको माया गरौँ, नेपालमै बसौँ, यही भन्न चाहन्छु।
हजुर, धन्यवाद अङ्कललाई यति भनिदिनु भएकोमा। ल भाइहरूले चाहिँ यहाँनिर चारो निकालिसक्नु भएको छ। म बोक्ने तर्खरमा छु है। लुङ्गीको सेफ्टी ओरेर चाहिँ चट्ट चाहिने यसरी बोकिन्छ है चारो। ल म त लडेँ नि चारो बोक्दाखेरि, लडेर यहाँ खतम भयो। अब चाहिँ सकियो एक बोरा जिरोको यही हो है। यति चाहिँ आज आएको चारो हाम्रो। अब कुखुरा पठाउँदैछौँ। तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिँदै गर्नु होला भन्न चाहन्छु। काम गर्दाखेरि गधा भएर काम गर्नु परिरहेछ, अनि त्यस पछाडि पैसा अठाउँदाखेरि मालिक भएर पैसा अठाउनु परेको हुन्छ होइन। ए ल है ल है ल है ल है साथीहरू, यहाँ एउटा तल अदुवा घारीमा चाहिँ जङ्गलको काली जस्तै लुकिराखेको रहेछ। अठार ल्याउनु पर्यो, ल्याउनु पर्यो, ल्याउनु पर्यो। ट्र्याक्टर आइसक्यो है, आइसक्यो ट्र्याक्टर। है ल है ल। हेलो फाइनली गाइसहरू, नमस्कार है, नमस्कार। अहिले चाहिँ यो यता करेसाबारीतिर घुम्दैछु। यता हाम्रो यो के अरे अदुवा यस्तो छ, अदुवा फलेर फुलेर यहाँनिर फुलेको छ। यी हेर्नु सक्नुहुन्छ, चट्ट चाहिँ नै यी, चट्ट चाहिँ नै यहाँ हेर्नु होला फुलेको है। अनि यसरी हाम्रो राईहरूको त यसरी अदुवा फुल्यो भने पितृ खुसी भयो भनेर चाहिँ राम्रै गर्नुपर्ने हुन्छ। तर मैले चाहिँ यो बेच्नुको लागि चाहिँ मैले अदुवा उत्पादन गरेको हो। र अहिले हाम्रो गाडी आउँदैछ यहाँनिर, चट्ट चाहिँ नि चारो झारेर चाहिँ आइराखेको छ, कुखुरा लानुपर्ने छ। अनि त्यही भएर चाहिँ म यहाँनिर हजुरहरूको माझसम्म एउटा सानो भिडियो बनाउनै पर्यो भनेर चाहिँ बनाउनु लागिराखेको छु। आज भदौ 31 गते र भोलिको दिन 1 गते विश्वकर्मा पूजाको पनि सम्पूर्ण दर्शकहरूमा शुभकामना भन्दै यता हाम्रो गाडी आउँदैछ होइन। र आजको दिनदेखि भदौ छैन, आजको दिन मात्रै हो भदौ। र 82 सालको भदौ पनि आजदेखि हिँडेको अवस्था छ। र आज मसन्ताको दिन चाहिँ यसरी कुहिरो लागिराखेको छ जताततै होइन, केही देखिँदैन, घाम लागेको रेकर्ड छैन। र यसपालि भदौ चाहिँ घाम नलागिकनै सक्यो हाम्रो खोटाङतिर चाहिँ। र यहाँनिर गाडी आइरहेछ है, गाडी आइरहेछ पर, देख्नु सक्नुहुन्छ है। मोटे भाइ, हाम्रो मोटे गुरु आउनुभयो, मोटे गुरु आउनुभएछ है। ल मोटे गुरु, सानो एउटा भिडियो बनाउँदैछु कि। आमामामा के हो घाँटी, 100 किलो हो त होला। ए अर्को भाइलाई पनि स्वागत छ है हाम्रो भिडियोमा। ल भाइहरूले चाहिँ यहाँनिर चारो निकालिसक्नु भएको छ। म बोक्ने तर्खरमा छु है। लुङ्गीको सेफ्टी ओरेर चाहिँ चट्ट चाहिने यसरी बोकिन्छ है चारो।
ठिकै त फालिदिइराख्नु, ठिक हो, म यहाँ
ल ठुलो मेरो गर गर छिटो छिटो छिटो। ल साथीहरू, यहाँनिर यति चाहिँ बोकिसकेको छ होइन, अझ पनि छ हामीसँग दाना। बोक्दैछु, अब बोक्नेमै गइरहेको छु होइन। बाटोको हालत चाहिँ यस्तो खराब छ बर्खाले गर्दा। ल है, कुखुरा बोकाइमा छ है हाम्रो कुखुरा, यहाँनिर थुपार्दैछौँ। ल है ल है ल है साथीहरू, हामी चाहिँ यसरी चारो बोक्दैछौँ, कुखुरा यतातिर यसरी लाँदैछौँ। म त लडेँ नि चारो बोक्दाखेरि, लडेर यहाँ खतम भयो। यो कुखुराहरू सबै गाडीमा अटाउनु पर्ने। ल हेर्नु होला, चाहिँ म पनि दुईवटा बोक्छु। ल है ल है, अब चाहिँ चारो यो रातो बोराको अब 3 बोरा बाँकी छ, यता सेतो बोराको चाहिँ अब 4 बोरा बाँकी छ, अनि यताको यस्तो निलो बोराको चाहिँ सकिसकेको अवस्था छ। र यो चाहिँ मैले लराएको बोरा हो। अब चाहिँ हामीले निकालेको कुखुराहरू पनि बाहिरको कतिवटा भइसक्यो भनेर चाहिँ म देखाउन चाहन्छु। र यस्तो चाहिँ छरपष्टै छ, अब उतापट्टि पनि छ होइन। यो ओछ्याउने यो झार हो है। ल साथीहरू, अब यसमा चाहिँ एक बोरा बाँकी छ है। पानी चाहिँ नपर है परमेश्वरा, दाना भिज्यो भने त खतम हुन्छ,
दाना भिजाउँदा कति घाटा लाग्छ?
घाटा लाग्छ नि हो। काठमाडौँमा त्यसो नै आन्दोलनमा जानु भएन,
गइएन गइएन,
गएर फर्किएन भने त 11 लाख रहेछ, फर्किन त आउँदैन। ए नकरा जाँठा, नकराइकन हिँड। अब बजार जाँदैछस् गाडीमा, घाँटी ननिचोर है, मर्छ नि ट्र्याक्टरमै फेरि। बजार जानु छ, बजारको रमिता हेर्नु छ, कस्तो कराएको घाँटे, त्यही पनि गाडीमा बोकाइ माग्नु छ। भाडा तिर्नु पर्दैन त यिनीहरूलाई होइन, मैले तिर्ने हो नि त।
साउलीतिर पुग्छ हामीले।
त्यहाँहरू कस्तो खालको न्यु खोजेको। कति बोरा छ अरे?
चार मात्र छ दाइ दाना
4 बोरा मात्रै। ल ल ल ल, आज पानी परेन गाँठे, राम्रै भयो। भोलिको दिन त दिनभरि बस्ने होला गाडीलाई पूजा गरेर।
एकदम भोलि
ओहो कान्छा पनि आइपुगेछ।
आइपुग्यो है, आइपुग्यो।
के को लागि कान्छा? अब चाहिँ सकियो, एक बोरा जिरोको यही हो है।
अब पछि सक्यो है दाइ।
साथीहरू, अब चाहिँ सकेको अवस्था, एक बोरा अड्कियो। के भयो? हेट, अर्केर बर्बाद। म त यहीँ भुइँमै लडाएँ, हेर्नु होला साथीहरू। जम्मा यति चारो थियो है। यतापट्टि रातो छ, यता हरियोहरू छ, यस्तै छ है। यसलाई चाहिँ म हरियो र सेतो भन्छु, तर बढी चाहिँ सेतो नै हो यो। यति जम्मा छ होइन साथीहरू। यति चाहिँ आज आएको चारो हाम्रो। अब कुखुरा पठाउँदैछौँ। तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिँदै गर्नु होला भन्न चाहन्छु। काम गर्दाखेरि गधा भएर काम गर्नु परिरहेछ, अनि त्यस पछाडि पैसा अठाउँदाखेरि मालिक भएर पैसा अठाउनु परेको हुन्छ होइन। काम गर्नु भनेको चाहिँ साह्रै मजा हुँदैन नि। दर्शकबिन हेर्नु सक्नुहुन्छ, हाम्रो यहाँ चाहिँ कुखुरा बाहिर निकालिराखेको र यहाँ चाहिँ चारो पनि हामीले अनलोड गरिसकेको छौँ। र जताततै कुहिरो लागेर धुम्म धुम्म भइरहेको छ। र यहाँ चाहिँ गाडी कता गयो भन्दाखेरि चाहिँ यता गएर घुमाउनु लगिरहेको छ कुरोले होइन। र यता पालहरू यसरी दाना छोपेर ल्याएको, चारो छोपेर ल्याएको पालहरू चाहिँ यसरी पट्याएर ठ्याक्कै रेडी भइरहेछ। र अब यहाँ गाडी आउने साथ हामी कुखुरा लोड गर्नेछौँ अनि बजारतर्फ जानेछौँ। यस्तो छ है उकालो बाटो, यो मासतिर यो जङ्गल देख्नु सक्नुहुन्छ, यतैबाट उकालो जाने हो। र चाहिँ यस्तो छ कुहिरोले। तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला है त। र यता पनि झरेर ऊ तल एउटा रहेछ, यता अदुवा गाडीतिर कता लुकेको होला सायद। ल फेरि अब खोरतर्फ चाहिँ म गइरहेको छु होइन, खोरतर्फ लिनलाई कुखुरा लिनु म गइरहेको छु। यतापट्टि देख्न सक्नुहुन्छ यसरी हाम्रो चल्लाहरू पनि छन् होइन, चल्लाहरू 200वटा छ। कान्छा के छ अनि? राम्रै छ नि? दसैँ पनि आइसक्यो। अब यी कुखुरा सुखुराको यो दाना पानी खाने भाँडाहरू चाहिँ यसरी बाहिर निकालिराखेको छ। अब यी खोर पनि रितिसक्यो, केही छैन। अब यी यति छ कुखुराहरू देख्नु सक्नुहुन्छ। अब सुली बाहेक केही पनि हुँदैन यहाँ। अब यो सुली पनि बिक्रीमा जान्छ, बिक्री भइरहेको छ। क्या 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 बोक्दैछु, एउटा हातले दुई दुईवटा। ल है ल है ल है ल है ल है साथीहरू, यहाँ एउटा तल अदुवाघारीमा चाहिँ जङ्गलको कालिज जस्तै लुकिराखेको रहेछ। 18 ल्याउनु पर्यो, ल्याउनु पर्यो, ल्याउनु पर्यो। ए गाँठे बैलर पनि अठाउनु सक्दैनस्। ल्याउ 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 ल्याउ। यता पनि छ, यी ल्याउँदैछन् यता। ट्र्याक्टर आइसक्यो है, आइसक्यो ट्र्याक्टर। ल है ल है ल है ल।
दर्शकबिन यहाँ अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ आचार्य टोलको एउटा नयाँ मन्दिर स्थापना भएको छ, त्यहाँनिर चाहिँ आइसकेको छौँ।
कुखुराहरू यता भाग्नु खोज्दैछ है, ल्याउनु पर्यो, ल्याउनु पर्यो।
र जस्तो भिडियो लाग्छ त्यस्तै खालको कमेन्टहरू गर्दै हजुरहरू अन्तिमसम्म हेर्दै रहनु होला।
विदेशी काले जस्तो भएको त्यो गीत गाउने चाहिँ। ल है ल है ल है, हामी चाहिँ यहाँनिर टक्कै सेउला पनि ओछाइसकेको छौँ।
हामी बजार पुगेर पनि हजुरहरूलाई देखाउने नै छौँ।
अब यहाँनिर यो सबै कुखुराहरू चाहिँ हाल्नुपर्ने हुन्छ।
ल हामी अगाडि लाग्यौँ है त।
ल फाइनली गाइसहरू, हामी चाहिँ अब कुखुरा लोड गरिसकेको छौँ र अब जाने तर्खरमा छौँ होइन। र यतातिर कुखुराहरूको हालत चाहिँ यस्तो छ। हजुर, ऊ त्यो माथिबाट छ है, अर्को चाहिँ सुभाष अङ्कलको चाहिँ। ल म चाहिँ अहिले गाडीभित्र पसिसकेको छु र अब यहाँ हिँड्ने तर्खरमा छौँ। यस्तै छ अब। है ल है बाजे बाजे हिँड्यौँ है, हिँड्यौँ है। ल है यस्तै छ है आज भदौ 31 गते मसन्ताको बेला। ल बाजे हामी हिँड्यौँ। अब बाटोको हालत यस्तै हो, यी अगाडि देख्न सक्नुहुन्छ। अब मेरो फर्महरू भन्नुहुन्छ भने यस्तै छ है, अब यस्तै छ है हजुरहरू। ल है ल है, अब चाहिँ म माथि पुगेर मात्रै देखाउने छु है, हेर्दै रहनु होला। मन्त्री भाइ हामी बोक्नु थाल्यौँ त होइन, बोक्नु थाल्यौँ होइन हामी। ल है त, हामी अहिले यहाँदेखि कुखुरा निकाल्दैछौँ यहाँदेखि। अब यहाँ गुरुले झिक्दै हुनुहुन्छ, छेडिदिन्छ कि भन्ने डर मात्रै हो। अब चाहिँ टक्कसँगले
छेर्ने त नछेरौँ है।
लु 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 लु, के को लागि आउनुभयो भाइ?
कुखुरा लिनु।
कुखुरा लिनु? ए ल ल है, अब चाहिँ ल है यतातिर यी कुखुरा झिक्दैछन् साथीहरू, यता घाँस खाँदैछ हाम्रो दसैँ होइन त मन्त्री भाइ? हाम्रो दसैँ पनि यहाँ घाँस खाँदैछ।
खाँदैछ।
ल अब त हाम्रो कुखुरा सक्नु आँटिसकेको छ, धेर छैन अब। काइला पनि बोक्न आइपुगेको भने लु बोकिहाल। यो कृष्ण चाहिँ नबोक्ने।
ल ल ल, कृषिमा राम्रो छ हाम्रो जीवनको कुखुराहरू एकदम राम्रो राम्रो भइरहेछ। मान्छे बहुत लगनशील छ, कामप्रति मेहनत गर्छ। यस्तो श्रमजीवी मान्छे हाम्रो मुलुकलाई चाहिने हो।
धन्यवाद अङ्कललाई।
सबै अब जीवन जस्तै मान्छे भए अब मान्छे किन वैदेशिक रोजगारीको लागि विदेश गइरहनु पर्ने? अब तिम्रो अब यहीँ महिनाको 80-90 हजार रुपियाँ कमाइ गरिरहेछौ। सबै यस्ता कर्मजीवी मान्छे चाहिँ यो मुलुकमा चाहियो।
अङ्कलले यति
स्वदेशको माया गरौँ, नेपालमै बसौँ, यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर धन्यवाद अङ्कललाई यति भनिदिनु भएकोमा मलाई खुसी लागेर आयो होइन। अझ पनि यो कृषिमा अझ बढौँ जस्तो मलाई आँट आएको छ, अझ जागा चलेको छ। हामी अहिले भन्दा भन्दै यो कटिङ खोरमा प्रवेश गरिसकेको छौँ र यो कटिङ खोरमा चाहिँ हाम्रो कुखुराहरू नटेर यहाँ बाहिरतिर पनि राखेको छौँ। र अब हामी जोग्ने तर्फमा लागिसक्यौँ होइन। र यहाँनिर धेरै बाक्लो भएको कारणले कुखुरा एकदम सुल्टिन आँटेको छ। र यो यतापट्टिको चाहिँ कसको कुखुरा अगाडि ल्याएको रहेछ। र अब हामी चाहिँ जोग्ने तर्फमा लाग्यौँ। तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला है त। ल अब चाहिँ हामी यहाँनिर यसमा हिसाब राख्दै यही हो काँटा, यहाँ काँटामा जोग्ने हाम्रो टक्कसँग खर्का भाइ प्रवेश गरिसकेको छ यो जोग्नेमा चाहिँ होइन।
त एकैछिन
हामी आजको हाम्रो भिडियो यही हो, अन्तिम हुने हो। ल जोग्ने तर्फमा लागिसक्यो साथीहरू भाइहरू।
32 2
32 2 32 मात्रै,
10 21।
अघि 34। ल साथीहरू हेर्नु होला यहाँ यसरी लेखिसकेको छ। अब फेरि जोग्दैछ। हामी धेरै होइन, 10-10 पिसको दरले जोग्दैछौँ।
34।
34 मात्रै होइन त। ल हाम्रो यता बाहिरतिर पनि यस्तो खोरमा नअटेर बाहिरतिर पनि हामीले राखेका छौँ। ल हेर्नु होला, ल ल है, ल है, एकदम यस्तो गरिरहेको छौँ साथीहरू, हेर्नु होला है। मन परेमा लाइक कमेन्टहरू पनि गर्नु होला भन्न चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
35।
यसरी उत्ताने पारा नि 35, तर यो मरेको चाहिँ छैन साथीहरू, जोख्दाखेरि चाहिँ एकदमै बैलरको जात।
35। दिन्छु है एकै। 34 5।
34-5 भयो, 34-5, 34-3, 34-3 भयो। अहिले पनि फेरि ए यहाँ धेर भइसकेको छ।
34 3।
34-4 के भयो, 34-3 हो।
34 3।
ल धमाधम साथीहरू खटिराखेकै छ यहाँ हाम्रो खर्का भाइ र अर्को काइला भाइ खटिराखेकै छ। अहिले चाहिँ 36-9 भएछ, 36-6।
36 6।
अब यहाँ एउटा रह्यो, तिनवटा।
34 6।
34-6, 34-6 भयो। अब फेरि हामी जोख्ने नै छौँ। ल आजको लागि चाहिँ हामीले यति जोख्यौँ। जम्मा 12 ढोक हामीले जोखिसकेको छ, तर अन्तिममा लास्टमा चाहिँ 3 पिस मात्रै हामीले जोखेको छौँ। 3 पिसको चाहिँ 10 केजी 600 ग्राम भएको छ। ल अब चाहिँ यहाँनिर बाकुलो भएको छ, पातलो बनाउनलाई चाहिँ यहाँ हाम्रो खर्का भाइले कुखुरालाई सार्दै हुनुहुन्छ। र आजको हाम्रो भिडियोलाई के कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै खालको कमेन्टहरू छोड्दै अन्तिममा मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु है त। ल अब चाहिँ म सरसफाइ अभियानतिर लागेँ र घरतर्फ झर्छु। Bye bye.